नमस्कार। निषेधाज्ञा कहिलेसम्म भन्ने प्रसङ्गको यो विशेष कार्यक्रममा स्वागत छ। म बालकृष्ण शर्मा। लकडाउन पछि अहिले फेरि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाको दोस्रो दिन बजार, सडक सुनसान अवस्थामा छन्। त्यति मात्रै होइन, कोरोना सङ्क्रमण पनि बढिरहेको छ। सरकारले कोरोना सङ्क्रमण नियन्त्रणका लागि विभिन्न जिल्लामा निषेधाज्ञा लगाएको छ, तर सङ्क्रमण बढेको बढै देख्न सकिन्छ। अझ स्वास्थ्य मन्त्रालयको आकलन हेर्ने हो भने त वैशाखको मसान्त अथवा जेठको पहिलो सातासम्म झन्डै 11,000 सङ्क्रमित फेला पर्ने भनेर एउटा प्रक्षेपण पनि गरिएको थियो। किन हामी चुक्यौँ र कहाँ कहाँ चुक्यौँ र अझै कति चुक्दैछौँ हामी, यिनै विषयमा कुराकानी गर्न हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुन। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
विगत एक वर्षदेखि हामी कोरोनाको सामना गरिरहेका छौँ। यहाँले सुरुमै भन्दै हुनुहुन्थ्यो हामी चुकिरहेका छौँ, हामीले तयारी गरिरहेका छैनौँ। बारम्बार आफ्ना लेख मार्फत, भनाइ मार्फत अभिव्यक्तिहरू दिइराख्नु भएको थियो। रोकथामको पूर्व आकलनमा विज्ञहरू चुक्नुको कारण के हो? यहीँबाट सुरु गरौँ आजको संवाद।
अब यो खास गरी मैले चाहिँ 2-3 महिना अगाडिदेखि नै दोस्रो लहरको बारेमा अलिकति चर्चा गरेको थिएँ, जुन तपाईँ हाम्रो अहिलेको सङ्घारमै आइसकेको छ अथवा भनौँ लगभग हामी प्रवेश गरिसकेका छौँ। अब त्यो बेलामा हामीले चाहिँ केही यस्तो उपायहरू चाहिँ अपनाउन सक्थ्यो जस्तो लाग्छ, किनभने पहिलो लहरमा हामीले केही कुरा त सिकेकै थियौँ जस्तो लाग्छ। तर त्यो तयारी जुन हामीले पहिला गरेको थियौँ त्यो बेलामा गरेको तयारीहरू चाहिँ त्यति अनुभवको आधारमा हामीले प्रयोग गरेनौँ कि जस्तो लाग्छ। र सँगसँगै चाहिँ अब जुन हाम्रो यो बिचमा जुन हुन सक्ने जुन सम्भावना थियो त्यो बेलामा चाहिँ हामीले तीव्र गतिमा कुनै कामहरू चाहिँ गरेको भए सायद काम भनेको टेस्टिङ, ट्रेसिङ केही कुराहरू आउँछ, आइसोलेसनको कुराहरू आउँछ, यसलाई हामीले चाहिँ अलिकति अगाडि बढाएको भए धेरै हदसम्म चाहिँ अहिलेको यो अवस्था आउँदैन थियो कि भन्ने हो। तर त्यहाँनिर चाहिँ अलिकति कमी कमजोरी भयो कि भन्ने मेरो बुझाइ छ। यो चाहिँ अब जस्तो भारतबाट यदि केही गरी चाहिँ सङ्क्रमण बढ्यो भने सामान्यतया नेपालमा ठोकिन आइपुग्छ। यो पहिलो लहरले सिकाएको हामीलाई। दोस्रो लहरमा पनि त्यही नै भयो र हुँदैछ। र भारतमा जुन एउटा अहिले देखिरहेको जुन अवस्था छ त्यो अवस्था चाहिँ त्यो अवस्थाको सानो झिल्को दिने चाहिँ नेपालगञ्ज हुनसक्छ, लुम्बिनी प्रदेशमा पनि अहिले त्यो भइरहेछ भन्ने कुराहरू छ, त्यो देखाइरहेछ। तर भोलि के गरी काठमाडौँमा पनि त्यो अवस्था आयो भने चाहिँ अवस्था चाहिँ अझ राम्रो हुने चाहिँ म देख्दिनँ।
जस्तो तपाईँहरू र केही स्वास्थ्य विज्ञहरू एउटा थरीको सुझाव अथवा सल्लाह यो गरौँ है भनिरहने, तर सरकार अथवा स्वास्थ्य मन्त्रालय अर्कै थरी काम गर्ने, यो तारतम्यता किन मिल्न सकेन?
अब यसमा त मैले के भन्ने, अब यो त जस्तो भन्दाखेरि हामीले जे देख्छौँ त्यही भन्ने नै हो होइन। हामी चाहिँ ग्राउन्ड जिरोमै हुन्छौँ के भइरहेछ भन्ने कुरा, र त्यसमा चाहिँ अब अलिकति म विश्लेषण गर्न रुचाउँछु र यो सम्भावनाका कुराहरू हामी गर्छौँ बेस अन अब डकुमेन्टेसन होइन। त्यो कारणले अब त्यो अब किन गर्यो गरेन भन्ने कुरा त अब मैले भन्ने कुरा त भएन, तर हामीहरूले पनि अब हाम्रो तर्फबाट जुन देखेको छौँ त्यो कुराहरू चाहिँ हामीले भन्नुपर्छ जस्तो लाग्दछ। त्यही कारणले हामीले चाहिँ अब जे जति जानेका छौँ होइन, जे जति देखिरहेका छौँ, जे जति विश्लेषण गरिरहेछ त्यो कुरा चाहिँ हामीले भनि नै रहेको छौँ जस्तो लाग्दछ। अब त्यो बुझ्ने बुझाउने र गर्नेमा अब कतिको चाहिँ प्र्याक्टिकल छ छैन भन्ने कुरा म त्यतातिर जाँदिनँ होइन। तर पनि हामीसँग जुन एउटा अवधि थियो, किनभने पहिलो लहरले हामीलाई अनुभव सिकाएको छ, दोस्रो लहरमा त्यो अनुभवलाई हामीले कुनै पनि अनुभव चाहिँ आवश्यक पऱ्यो भने त्यसलाई प्रयोग गर्ने हो, त्यो गर्नु पर्थ्यो कि भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दछ। र त्यसै कारणले कुनै समयमा भनौँ 2-3 महिना अगाडि नै मैले यो दोस्रो लहरको चाहिँ कुराकानी चाहिँ त्यो बेलामा चाहिँ गरेको थिएँ।
जस्तो ठ्याक्कै यहाँले भन्नुभएको थियो फरक हरकत देखाउँदैछ कोरोनाले, जो यहाँको एउटा लेख पनि मैले पढिरहेको थिएँ। कोरोना रोग हामीले किन बुझाउन सकेनौँ अथवा बुझ्नै चाहेनन्, जो विगत एक वर्षदेखि हामी निरन्तर रूपमा मास्क लगाऊ मास्क लगाऊ भनिरहेका छौँ, तर त्यो पनि देखिँदैन बजारमा। पहिलो सुरुमा फरक हरकत देखाउँदैछ कोरोनाले भन्ने कुरातर्फ जाउँ।
अब यसलाई हजुर एकदम सजिलोसँग भन्छु, फरक हरकत भन्नाले चाहिँ हामीले जुन सिकेका थियौँ त्यो सिकेकोमा चाहिँ यो अलिकति अलिक फरक तरिकाले प्रस्तुत भइरहेछ। त्यो भनेको चाहिँ जस्तो पहिलो लहरमा चाहिँ हामीले के भनेको थियो भन्दा 60 प्लसका बिरामीहरूलाई समस्या आइरहेछ, बालबालिका र युवालाई खासै त्यस्तो समस्या छैन भन्दै गर्दा यो ट्विस्ट भएर आयो। भनेको मतलब यसको जुन हरकत छ, हामीले जुन विगतमा सिकेको छ त्यो मात्र त्यति पर्याप्त चाहिँ नरहेछ भन्ने कुरा चाहिँ यसले देखाउँछ। त्यही कारण यसको जुन छ हरकत मेरो विचारमा आगामी दिनहरूमा पनि फरक फरक देखाउन सक्ला। त्यो चाहिँ हामीले नजिकबाट चाहिँ हेर्नुपर्ने रहेछ, अब्जर्भ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ भन्न खोजेको मैले। किनभने तपाईँ हामीलाई अहिले थाहा छ, अहिले सायद पेडियाट्रिक जुन एउटा भनौँ न बच्चाहरूको जुन अवस्था छ त्यो अवस्था चाहिँ फरकै हो, हामीलाई त योभन्दा अगाडि थाहा थिएन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ हामीले यो जुन भाइरसहरू देखिरहेछौँ यो अलिकति हामीले प्रेडिक्सन गरेको भन्दा पनि फरक फरक भएको हुनाले अहिले चाहिँ धेरै यो वैज्ञानिकहरूको लागि टाउको दुखाइ पनि हो। खास गरी मलाई जहाँसम्म चाहिँ हुनसक्छ भेरिएन्टहरू नयाँ नयाँ आइरहेको छ होइन, विकास भइरहेको छ, सायद त्यसको नेचरले पनि हो कि भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ। तर यति गर्दै गर्दा तपाईँ हामीले जुन बुझेको जुन कोरोना भाइरस वुहानमा जुन बुझेको कोरोना भाइरस इन्डियासम्म आउँदा धेरै फरक परिसकेको छ र नेपालमा पनि हामीले जुन कुरा पहिला बारम्बार भन्थ्यौँ त्यो कुरामा केही फरकपनाहरू देखिँदाखेरि चाहिँ यो हरकत अलिकति फरक खालको हरकत लिएर आउँदैछ। त्यसले गर्दा हाम्रो पुरानो अनुभव सँगसँगै चाहिँ हामीले नौलो नयाँ कुरा यो बारेमा चाहिँ जान्न जरुरी छ। इटलीमा भए जस्तो नेपालमा हुनैपर्छ भन्ने छैन, वुहानमा भए जस्तो नेपालमा हुनैपर्छ भन्ने छैन। यसको लागि चाहिँ हामी पनि आफ्नो तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कारण चाहिँ त्यो
जस्तो पहिले मानिसहरूमा वृद्ध वृद्धामा अलिकति बढी सङ्क्रमण भयो र बचाउनुपर्छ भन्ने अवस्था त्यति बेला थियो, हुन त अहिले पनि त्यो अवस्था छ। त्यति हुँदै गर्दा पछिल्लो समय बढी बालबालिका केन्द्रित भएको अवस्था देख्न सकिन्छ।
हो।
यो बालबालिकामा प्रभाव पर्नुको कारण चाहिँ के?
यो यसको चाहिँ खुलेर यही एन्सर भन्ने चाहिँ छैन, तर भेरिएन्ट चेन्ज भएपछि चाहिँ कोरोना भाइरस किन भन्दाखेरि फरक न यो प्रोभाब्ली युके भेरिएन्ट हो कि भन्ने छ, तर यस जिन नेगेटिभ भनेको छ। त्यो यस जिन नेगेटिभ भन्ने बित्तिकै चाहिँ युके नै हुनुपर्छ भन्ने छैन, अथवा युके भन्दा फरक तरिकाले चाहिँ म्युटेसन भएको पनि हुनसक्छ, बढी कम या त्योभन्दा फरक ठाउँमा म्युटेसन भएको पनि त हुनसक्छ। किन भन्दाखेरि यस जिन भनेको त एउटा पिसिआरले म्याच गरेर देखाउने नै हो होइन, एउटा म्याच हुन्छ त्यसपछि देखाउने भयो। तर यदि त्यो म्याच कुनै म्युटेसन भयो भने त्यो म्याच हुँदैन भनेपछि म्युटेसन चाहिँ युकेको यो दुईवटा थियो भने अर्को ठाउँमा पनि त हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई नजिकबाट निहाल्नुपर्ने हुन्छ। तर पनि यसरी बुझौँ कि होइन भाइरसको चाहिँ आनीबानीले गर्दाखेरि नै यो समस्या भएको हो कि, आनीबानी भनेको म्युटेसन भएर हो कि भन्न खोजेको मात्र।
जस्तो मानिसहरूलाई विगत एक वर्षदेखि कोरोनाबाट बच्नुपर्छ है, मास्क लगाउनुपर्छ भनेर बारम्बार स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न निकायहरूमा एउटै कुरा आएको छ कि मास्क लगाउँ, सेनिटाइजर प्रयोग गरौँ, भेटभाटमा नजाउँ।
हजुर,
तर हामीले कोरोना बुझाउन नसकेको हो सर्वसाधारणलाई।
मेरो विचारमा एक वर्षदेखि हामीले यो कुरा त भनिरहेकै हो। अब यसलाई मैले यसरी भन्ने गरेको छु, कोरोना जसले जसरी भोगेर देखे त्यसरी बुझे भन्छु। यसको अर्थ चाहिँ जो कोरोना सङ्क्रमित भएर आइसियु पुगे अथवा आफन्त गुमाए उनीहरूले चाहिँ कोरोनालाई सामान्य ठान्दैन। जो चाहिँ अब घरमा बसेर चाहिँ सङ्क्रमित भएर आराम गरेर निको भए उनीहरूले चाहिँ कोरोना खासै त्यस्तो होइन भन्छ। र जसलाई लागेको छैन अथवा लागेर पनि सिम्टम देखिएको छैन उहाँहरूले चाहिँ कोरोना छैन भन्छ। अब यसमध्येमा चाहिँ त्यो दुईवटा जुन समूह छ नि त्यो समूह अलिक ठुलो छ, भनेको आफन्त गुमाउने र सङ्क्रमित एकदम कडा भएर आउने अलिक कम छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको जुन भोइस छ त्यो भोइस पनि आएको देखिँदैन, अथवा भनौँ म यसरी आएको होइन, यसरी चाहिँ आइसोलेसनमा मतलब भेन्टिलेसनमा पुगेँ, म यसरी गसेँ भन्ने कथा भन्दा पनि अर्को जुन कथा छ एउटा ठुलो समूह जसलाई चाहिँ अब खासै त्यस्तो अवस्था परेन या सङ्क्रमण भएर पनि लक्षण देखेन, उहाँले स्वाभाविकले यो भन्नु कतै न कतैबाट स्वाभाविक देखिन्छ यो मानेमा कि उहाँहरूले चाहिँ अस्पतालमा पुगेका हुँदैन, देखेका हुँदैन। र स्वास्थ्यकर्मीहरू त त्यहाँ बसेर काम गरेका हुन्छ, एकदम लडिरहेको हुन्छ। त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ हाम्रो तर्फबाट यो त्यति सहज छैन भनेर भन्ने गर्छौँ। तर एउटा जुन एउटा ठुलो समूहको मैले कुरा गरेँ त्यो समूह त बाहिर नै छ, उनीहरू त अस्पताल आउने कुरा भएन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले भन्दै गर्दाखेरि पनि अलिकति पत्याउनको लागि चाहिँ उहाँहरूलाई अलिकति गाह्रो परेको होला भन्ने चाहिँ मलाई लाग्छ। तर यो भन्दैमा हामीले भन्न चाहिँ अब छोड्नु हुँदैन, किनभने जे देखेको छ त्यो कुरा त भन्नु पर्यो। र मलाई जहाँसम्म यसको लागि चाहिँ जुन एउटा क्याम्पेन जस्तो मैले त महाअभियानै भनेको थिएँ, बुझाउनु चेतना एउटा
हो, यहाँले भन्नुभएको थियो यो निषेधाज्ञा लकडाउन भन्दा पनि हामीले एउटा महाअभियान चलाउँ। त्यो अभियान कस्तो चलाउनु पर्ला?
बेस्ट, एकदम बेस्ट हुन्छ। लकडाउन यदि सल्युसन थियो भने बेलायतमा 3-4 चोटि लकडाउन भयो होला, अरू ठाउँहरूमा पनि भयो होला, नेपालमा यो एक वर्ष अगाडि त गरेकै हो होइन।
नेपालमा पनि ठप्पै भयो गत वर्ष,
तर यो सोल्युसन होइन, यो एउटा मैले भन्ने गरेको छोटो समयको लागि एकदम अनियन्त्रित भयो, अब सक्दै सकेन, सबैले गिभ अप दिएछ, हात उठाइरहेछ, ट्राई गर्दा गर्दा पनि भएन भने चाहिँ त्यहाँनिर छोटो समय त होला, त्यो बेलामा आफ्नो जुन एउटा कामहरू भनौँ गर्नुपर्ने, के कस्तो प्लानिङहरू गर्नुपर्ने गर्नुपर्छ, फेरि सुत्ने होइन, फेरि सुत्यो भने फेरि जस्ता त्यस्तै हुन्छ भन्ने कुरा फेरि गएको लकडाउनमा हामीले देखिसकेको छौँ। त्यसले गर्दाखेरि चाहिँ I don't think lockdown almost होइन, यो एकदमै लास्ट अप्सन, मतलब सधैँभरिको लागि हो, यसलाई लम्ब्याउँ महिनौसम्म लम्ब्याउँ अनि त्यसपछि भाइरस कहिले जाला र बसुला भन्ने होइन। यो लकडाउनभन्दा एकदमै ठुलो भनेको अघि जुन मैले भने यो एउटा ठुलो समूह छ, जुन समूहलाई चाहिँ हामीले बुझाउनु पर्ने हो, त्यो समूहलाई बुझाउनको लागि चाहिँ तीव्र गतिमा युद्ध स्तरमा भन्छु मैले होइन, उहाँलाई कसरी बुझाउनु पर्ने बुझाउनु पर्यो र त्यसपछि मात्र अनि हामीले चाहिँ यो कोरोनालाई सधैँभरिको लागि जित्छौँ। होइन भन्यो भने त लकडाउन भनेको कस्तो भने सजिलो कुरा भयो, बन्द गर्नुहुन्छ, एकछिन
बन्द गर्यो, मजाले बस्यो घरमा, सर्वसाधारणहरूलाई घरमा थन्क्याइदियो, तयारी केही छैन।
एकछिन मजाले बस्यो, हो थन्काइदियो, हो त्यही।
यति बेलाको अवस्था ठ्याक्कै त्यही देखिन्छ।
पहिलाको यही अनुभवले गर्दाखेरि म चाहिँ कहिले पनि त्यो लकडाउन गर्नुपर्छ, एकदम ठिक पार्नुपर्छ भनेर अथवा लम्ब्याउनुपर्छ भन्ने कहिले पनि गएन। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हरेक प्रयासका बावजुद पनि अब कमी कमजोरी होला, त्यहाँ अघि हामीले कुरा हेर्छौँ, कमी कमजोरी भयो भने चाहिँ अब अरू उपाय हुँदैन, त्यो बेलामा छोटो समयको लागि चाहिँ सोच्न सकिन्छ भनेर मैले चाहिँ त्यो समयमा चाहिँ सोच्न सक्छु। But this is not the last solution. फेरि पनि किन भन्दाखेरि कुनै पनि देशमा लकडाउनै लकडाउन लम्बा होइन, त्यो 3 महिना नेपालकै अवस्था पनि 3 महिनासम्म गर्दाखेरि नै आखिर अन्तमा त काठमाडौँमा त बेड नपाएर त बिरामी त मर्या नै हो नि त्यो बेलामा पनि। त्यो भएको हुनाले चाहिँ I'm not यो उस फर होइन लकडाउन फर लङ टाइम अथवा लकडाउन भनेकै राम्रो हो भनेर म भन्दिनँ। तर अब मैले फेरि पनि भने अनियन्त्रित भएर सबै कुराहरू चाहिँ यो उसमा चाहिँ हामीले सकेनौँ भने चाहिँ त्यहाँनिर गाह्रो
जस्तो तपाईँले यसो भनिरहँदा यति बेला पनि मानिसहरू हिजो र आज 2 दिन घरभित्रै थन्किएका छन् र उनीहरू बाहिर आउने अवस्था पनि छैन।
छन्।
जो सुरक्षाकर्मीहरूले लगायत यो जति यति बेला सडक सुनसान अवस्थामा देखिन्छ, बजारमा चहल पहल छैन। त्यसो भनिरहँदा राज्यले यति बेला कन्ट्याक्ट ट्रेसिङको काम होला, PCR परीक्षणको दायरा बढी बढाउनु पर्ला, तर त्यो भएको त देखिँदैन।
हो एकदमै नभएको देखे तापनि गरोस् भन्ने मेरो चाहना हो। किन भन्दाखेरि अहिले गरेन कहाँ कति छ भन्ने थाहा हुन्छ र त्यो ठाउँलाई चाहिँ हामीले कसरी के गर्ने भन्ने कुरा योजना बनाउने न हो। त्यसले गर्दाखेरि अहिलेको अवस्था अहिले लकडाउन भने निषेधाज्ञा लगाउने बित्तिकै हामी चुपचाप बस्ने होइन होइन। त्यो बेलामा चाहिँ सरकारले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने जे जति उपायहरू हुनसक्छ होइन। अब यसलाई त
ठ्याक्कै यहाँ त एउटा हस्पिटलमा लामो समयदेखि यही रोगको रिसर्च गरेर पनि बसिराख्नु भएको छ। देश विदेशका विभिन्न जो आउने नयाँ कुराहरू छन् त्यसलाई पनि सम्प्रेषण यहाँले गरिराख्नु भएको छ। ठ्याक्कै यति बेला अब यो 15 दिनको जो निषेधाज्ञा उपत्यका लगायत विभिन्न जिल्लाहरूमा गरिएको छ, यति बेला सरकारले गर्नुपर्ने काम के हुन्छ ठ्याक्कै?
एकदमै सजिलो छ, टेस्टिङ ट्रेसिङहरू यिनीहरूलाई चाहिँ बढाउनु पर्यो, अहिले पनि देखिरहेछ र त्यसलाई त्यति गर्ने बित्तिकै जुन फैलिने जुन अवस्था छ त्यसलाई रोक्न सकिन्छ। र यो जुन हामीले एक ठाउँलाई चाहिँ अब हामीले सबै कुरा यो काम गरिसकेपछि पनि यदि लकडाउन अथवा निषेधाज्ञा खोल्दैछ भने पनि तत्पश्चात चाहिँ आवत जावत गर्नेमा चाहिँ एक प्रकारको जुन दायराहरू छ परीक्षणको दायराहरूलाई चाहिँ बढाउनु पर्ने हुन्छ र क्वारेन्टिन होइन आइसोलेसनको कुराहरू छ त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ। र यो बिचमा यो निषेधाज्ञा चाहिँ गर्ने हो भने एकदम कडा होस् भन्ने चाहना हो। किन भन्दाखेरि यो बिचमा चाहिँ जसको चाहिँ अलिकति मानिसहरू आवत जावत गर्ने सानो समूह हुन्छ, जसको चाहिँ अब पहुँच राम्रो हुन्छ, त्यो व्यक्तिबिच पनि सानो एउटा चाहिँ चक्र हुनसक्छ है, सानो चक्र
जस्तो यति बेला पनि काठमाडौँ उपत्यकाका जो पहुँचनेवालाहरू हुनुहुन्छ उहाँहरू त गुडिराख्नु भएको छ
हो। मैले त्यही भनेको, त्यो एउटा ठुलो समूह जो दैनिक काम गरेर खानपानी बिचरा उहाँहरू चाहिँ बस्ने, अनि घरमा बस्ने, अनि जो पहुँचवाला छ उनीहरू घुम्न थाले उनीहरूसँग एउटा चक्र चाहिँ रहन्छ।
घरमा बस्ने।
ठुलो समूहमा यो बन्द भए पनि एउटा सानो चक्र रहन्छ, त्यो घुमिरहेको हुन्छ र 2-3 हप्तापछि त्यो खोल्यो भने त्यो सानो चक्र फेरि समुदायमा जान सक्छ र फेरि पहिला जस्तै अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि त्यो सानो समुदायको जुन चक्र छ त्यसलाई पनि बन्द गर्नलाई चाहिँ अलिकति गर्ने भए अलिक कडा गर्नुहोस्, होइन भने चाहिँ यो ल्याङल्याङ भयो भने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि फेरि तपाईँ खोल्नुहुन्छ, फेरि वात्त बढ्यो, फेरि अब के गर्नुहुन्छ, अब अन्तमा गएर फेरि अनियन्त्रित हुन्छ, फेरि बन्द गर्नुहुन्छ होइन। त्यो बेला फेरि यस्तै निषेधाज्ञा भयो भने दुःख पाउँछ कसले त? उनीहरूले अब जो सर्वसाधारण छ, जो काम गरेर खाने बिचरा उहाँहरू चाहिँ अहिले व्यवस्थित तरिकाले बस्ने, उहाँहरू चाहिँ नियम पालन गर्ने, अनि त्यो जो अघि हामीले कुरा गऱ्यौँ उहाँहरू फेरि निक्लेर फेरि सार्ने, अनि त्यसपछि फेरि दुःख कसले पाउने भन्दाखेरि वहीँ जो दैनिक रूपमा काम गरेर खाने, किनभने पहुँचवालाहरू त महिनौसम्म पनि केही नगरिकन खान पुग्ने त अवस्था छ होला पक्कै पनि। त्यही कारणले हामीले हाम्रो देशको अवस्था हेरेर यसलाई चाहिँ जो गरी खानेहरू छ दैनिक होइन, सर्वसाधारण भनौँ यसमा, उहाँहरूलाई चाहिँ त्यो अवस्था सिर्जना नहोस् भन्नलाई चाहिँ सुरुमा यो एकदम व्यवस्थित अलिकति कडा भनौँ होइन, त्यो तरिकाले चाहिँ हामीले गऱ्यो भने मात्र सायद धेरै हदसम्म हामीले चाहिँ यसलाई नियन्त्रणमा लिन सक्छौँ। नियन्त्रणको कुराहरू गर्दै गर्दाखेरि चाहिँ
जस्तै यति बेला हामीले डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरिरहेका छौँ र हामीले तपाईँलाई टेलिभिजनको स्क्रिनमा यति बेला फोन नम्बर पनि दिएका छौँ। तपाईँका कोरोना सम्बन्धी कुनै जिज्ञासा छन् अथवा तपाईँ घरभित्रै यति बेला बसिराख्नु भएको छ, आइसोलेसनमा बसिराख्नु भएको छ र तपाईँलाई कुनै त्यस्तो समस्या छ भने तपाईँले प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामी सिधै डाक्टर साहबसँग ती जिज्ञासाहरू राख्नेछौँ र तपाईँ घरमै बसेर पनि ती जिज्ञासाको केही समाधानका उपायहरू निकाल्न सक्नुहुनेछ भनेर हामीले तपाईँलाई टेलिफोन नम्बर दिएका छौँ। कृपया तपाईँले आफ्नो समस्या अथवा गुनासो केही छ भने हामीलाई टेलिफोन सम्पर्कमा सम्पर्क गर्नुहोला। हामी कुरा गर्दै थियौँ, यति बेला पनि निषेधाज्ञा भइरहँदा तयारी भने पर्याप्त रूपमा भएको छैन। एकातर्फ स्वास्थ्य मन्त्रालय आफै भनिरहेको छ यो वैशाखको अन्तिम साता अथवा जेठको पहिलो हप्तासम्म 11,000सम्म सङ्क्रमितहरू दैनिक रूपमा भेटिन्छन् भन्ने एउटा प्रक्षेपण पनि गरिएको छ। त्यति जान्छ अथवा त्योभन्दा भयावह अवस्था आउँछ
त्यो त टेस्ट गर्दा मात्रै देखिने भयो। त्यो त अहिले पनि होला नि, किन भन्दाखेरि टेस्ट नै गरेको छैन र हामीलाई के थाहा छ भने 50%भन्दा बढी त सिम्टम नभएकै मान्छे घुमिरहेछ। त्यो मात्र होइन, योभन्दा अगाडिको जुन 100-150को हाराहारीमा औसतमा देखिएको थियो त्यो बेलामा पनि त सङ्क्रमित थियो।
थियो।
त्यसले गर्दाखेरि यो ठिक छ। त्योभन्दा मलाई महत्त्वपूर्ण के छ भन्दाखेरि म आफ्नो तर्फबाट हेर्दाखेरि चाहिँ सङ्क्रमितको सङ्ख्या गर्ने भन्दा पनि अस्पताल भर्ना हुने जुन अवस्था छ त्यो गर्न रुचाउँछु म।
हजुर,
सङ्क्रमित त I think many, त्योभन्दा धेरै होला, हुन्छ होला
हामीसँग जनशक्ति छैन यो परीक्षणको दायरा बढाउनलाई, या राज्यले यो परीक्षणको दायरा नै बढाउन चाहेको हो?
होइन। दायरा त बढाउ भन्छौँ हामीले। दायरा बढाउने कारण चाहिँ अब भने जस्तो 100% नहोला होइन, तर जुन ठाउँमा अलिक बढी जस्तो छ त्यो ठाउँलाई के गर्ने भन्ने एउटा हामीले योजना बनाउन सहज हुन्छ भनेर भनेको हो। र सङ्क्रमित चाहिँ लगभग लगभग धेरै मान्छेहरू हुन्छ जुन चाहिँ थाहा पनि हुँदैन। कतिपय जुन बेलामा 100-150को हाराहारीमा थियो उहाँहरू they think they are healthy, they are going abroad होइन। अरे हो र डाक्टर साहब मलाई लागेको छ भन्ने हुन्थ्यो। त्यो बेला मैले एउटा प्रश्न के गर्थेँ भन्दाखेरि उहाँलाई थाहा छैन, त्यसो भए उहाँलाई कहाँबाट लाग्यो त? समुदायबाट लाग्यो होला। त्यो बेला समुदायमा कति 70, 80, 100को हाराहारीमा थियो भनेपछि त्यो समुदायमा कति धेरै चाहिँ होला। त्यो त अब विदेश जानलाई टेस्ट गर्यो अनि आयो गर्यो होइन, तर त्यो बाहेक उहाँबाट सङ्क्रमित समुदायबाट भयो होला। र त्यो बेलामा तपाईँ हामीलाई याद छ होला, मानिसहरू बसका बस कुनै एउटा राजनैतिक लक्ष्यको लागि मानिसहरू यति धेरै आवत जावत हुन्थ्यो। त्यो बेलामा हामीले भन्थ्यौँ, मलाई जहाँसम्म लाग्छ कहिलेकाहीँ मलाई के लाग्छ भने त एक्लो बृहस्पति झुट्टो भन्ने छ नेपाली वर्ड, म कराउँथेँ, मैले बोल्थेँ होला सायद त्यो बेलामा तपाईँहरू मार्फत होइन, तर त्यो कहिले पनि सुनिएन होइन। त्यो नसुने
जस्तो केही दिन अगाडिको डाक्टर साहब यो कोरोना परीक्षणका लागि जो स्वास्थ्य मन्त्रालय नै एउटा निजी मेडिकलहरूलाई, निजी अस्पतालहरूलाई 5वटालाई मात्रै दियो। त्यो दिँदा अस्पतालमा कोरोना सङ्क्रमणको जो PCR परीक्षणका लागि मान्छेहरू घन्टौँसम्म लाइन लागे, भिडभाड त्यत्तिकै थियो। त्यो सँगसँगै अर्को खोपको कुरा गरौँ, खोप लगाउने मानिसहरूको पनि यति भिड थियो कि थाम्नै नसकिने भिडहरू त्यहाँ देख्न सकिन्थ्यो। त्योबाट झन् हामीलाई सङ्क्रमण बढ्यो, त्यसका लागि हामीले कुनै उपाय अप्नाएनौँ।
एकदमै
त्यही अवस्था अहिले देखिरहेको छ।
पक्कै पनि कुनै पनि होलमोल हुनु भनेको चाहिँ कोरोना फैलिनलाई एउटा राम्रो प्लेटफर्म हो। त्यसले गर्दाखेरि कहीँ पनि होलमोल हुँदैन भन्ने हुनु हुँदैन भन्ने कारण थियो। तर विडम्बना अब राजनीतिक होइन, अब यो लक्ष्य उनीहरूको आफ्नो लक्ष्यको लागि, अनि त्यसपछि चाहिँ स्वयं हामीहरू आफै पनि होइन, नागरिकहरू पनि विभिन्न कार्यक्रममा अब बढी जमघट भइयो, जसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो कोरोना फैलिनलाई एकदम मद्दत गरे जस्तो लाग्छ। यो वास्तवमा अहिले यसलाई मैले चाहिँ के भन्छु भन्दा परिवारभित्रै कोरोना भाइरस फैलिसकेको छ, that means यो समुदायमा गइसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले अब सबैजनाले आफ्नो तर्फबाट चाहिँ जे जस्तो कोसिसहरू गर्नुपर्ने हो, बच्ने सकेसम्म चाहिँ अब अरू मानिसहरूसँग भेटघाट गर्नेलाई चाहिँ रोक्नुपर्छ। यद्यपि अहिले त निषेधाज्ञा नै सुरु भइसक्यो।
पक्कै पनि हामी यो विषयमा कुरा गर्दै जान्छौँ। यति बेला हामीसँग कुनै दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, म पोखराबाट ओमकार पौडेल बोल्दैछु। सरको कार्यक्रम हेरिरहेको थिएँ, एउटा जिज्ञासा हाम्रो डाक्टर साहबलाई राख्न मन लागेको सर।
ए हजुर, राख्नु सिधै डाक्टर साहबलाई राख्न सक्नुहुन्छ।
अहिले कोरोनाको स्थिति एकदम भयावह हुने लक्षण देखा परिरहेको छ। अब त्यस्तो अवस्थामा अब सरकारी हस्पिटलमा गएर हामीले हाम्रो स्वास्थ्यको उपचार गर्न सक्ने अवस्था नि नआउन सक्छ, बेडहरू पनि पाउन सक्दैन र मान्छे यदि पीडित भइहाल्यो, कोरोनाबाट सङ्क्रमित भइहाल्यो भने पनि उसले सरकारी हस्पिटलमा गएर पाउन सक्ने अवस्था नदेखिन सक्ने अवस्थामा उसले आफैले आफू घरमा बस्दा उसले कसरी आफ्नो जीवनको सुरक्षा गर्नको लागि ऊ आफ्नै आफ्नो सुरक्षाको लागि व्यक्तिगत रूपमा आफ्नो डाक्टर आफू कसरी बन्न सक्छ, त्यसको बारेमा चाहिँ डाक्टर साहबले त्यो कुरो बताइदिए कस्तो हुन्थ्यो भन्ने।
हस् हस्, डाक्टर साहब के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ पक्कै पनि बाहिर जान मिलेन होइन, यो चाहिँ अब घरमै बस्ने नै हो। र घरमा बस्दाखेरि चाहिँ विशेष गरेर अब यति बेला किन भन्दाखेरि अहिले त टेस्ट सायद सबैजना स्वस्थ नै होला उहाँहरू, तर घरमा कोही व्यक्ति चाहिँ सङ्क्रमित छ भने पनि पक्कै पनि छुट्टै नै बस्नुपर्छ। यो त अब यसको एक प्रकार बस्ने उपायमै हो, किनभने दूरी कायम हुनुपर्छ भन्ने हो, मास्क लगाएर बस्नु पर्यो सङ्क्रमितले। महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि घरमा कोही सङ्क्रमित छ भने चाहिँ उहाँको स्वास्थ्य अवस्था महत्त्वपूर्ण हुन्छ। हुन त अधिकांशलाई त्यस्तो समस्या आउँदैन होइन, हामी सबैलाई थाहा भएको कुरा हो। तर कसै कसैलाई चाहिँ अब श्वास प्रश्वासमा समस्या आउनसक्छ अथवा अक्सिजन लेभल चाहिँ घटेको हुनसक्छ। त्यो कारणले गर्दा अक्सिजन लेभल चाहिँ तपाईँले चेक गर्नुहोस् भन्ने कारण त्यो हो। र यदि त्यस्तो अवस्था भयो भने चाहिँ उहाँहरूले चाहिँ अस्पतालमा डक्टरहरूलाई चाहिँ फोन गरेर खास गरी चाहिँ नियमित परामर्शमा बस्नुहोस् भन्न रुचाउँछु। जस्तो म पनि कतिपय मानिसहरूसँग नियमित परामर्शमा छु, मैले अब जे जानेको कुरा मैले भ्याएसम्म चाहिँ उहाँलाई अब मेरो तर्फबाट भन्ने गरेको छु। त्यसले गर्दाखेरि म चाहिँ अब सबैलाई एकदम welcome, यदि मसँग यदि सल्लाह लिनुहुन्छ भने म एकदम तयार छु, कुनै पनि समयमा म फ्री छु भने म सल्लाह दिन तयार छु। र यो एकदमै यति बेला महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ, किन भन्दाखेरि नेपालमा अब सबै ठाउँमा त्यो ठाउँहरू अपुग हुनसक्छ अस्पतालहरू। त्यो कारणले गर्दाखेरि चाहिँ विशेष गरेर उहाँहरू आफै आफै म यस्तो गर्छु त्यस्तो गर्छु भन्दा पनि चिकित्सकसँग चाहिँ सम्पर्कमा रहिराख्नुहोस् र कुनै त्यस्तो अवस्था भयो भने उहाँहरूले निर्देशन गर्नुहुन्छ कहाँ के गर्नुपर्छ भनेर होइन। त्यसरी चाहिँ घरमा बस्दाखेरि पनि हामीले अब धेरैलाई समस्या हुँदैन, तर हामीले चाहिँ स्वास्थ्यमा केही प्रतिशत, खास गरी हामीले अब झन्डै 14-15% भर्ना हुनसक्छ भन्ने अनुमान छ र त्यसमा चाहिँ 3-4 प्रतिशतलाई अब आइसियु भेन्टिलेटर जान सक्छ।
अझ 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 पछिल्लो चरणमा यो नयाँ भेरिएन्ट सुरु भएपछि मानिसहरू के छ भने परिवारभित्रै बढी सङ्क्रमित भइराखेका छन्।
हजुर।
सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती देख्न सकिन्छ, मेरो छोरा छोरी बुवा आमा लगायत मलाई पनि कोरोना सङ्क्रमण भएको छ भन्ने कुरा आएको छ। यो घरभित्रै अलिकति फैलिरहेको अवस्था देख्न सकिन्छ। घरभित्रै सजगता कसरी अप्नाउने? जस्तो एकले अर्कालाई हुनसक्छ कोरोना सङ्क्रमण, एकले अर्कालाई हुने बित्तिकै ती परिवारभरिमा फैलिरहेको अवस्था यति बेला देख्न सकिन्छ। यसलाई सजगता कसरी अप्नाउने डाक्टर साहब?
अब जो परिवारका सदस्यहरूमा कसैलाई सङ्क्रमण भएको अवस्था छ, खास गरी रुगाखोकी जस्तो लक्षण भनौँ, किनभने it's very simple, सबैलाई थाहा भएको कुरा हो र धेरै लामो समयदेखि त्यसमा अलिकति थपेको चाहिँ मलाई थाहा छ कतिपय घरमा परिवारले चाहिँ मेरो स्वादै थाहा पाएन भन्ने पनि गरेका छन् होइन। अब त्यो एकदम सजिलो, इभन कतिपयमा ज्वरो आउनुपर्छ, खोकी लाग्नुपर्छ भन्ने छैन, तर स्वाद गन्ध थाहा पाएन भने त्यहाँ चाहिँ अब शङ्का गर्ने बाटो भयो। किन भन्दाखेरि शङ्का किन गर्यो भन्दाखेरि यो एउटा कोरोना भाइरसको एउटा विशिष्ट लक्षण मध्येमै पर्छ अहिलेको लागि चाहिँ है। त्यो कारणले गर्दाखेरि यदि त्यस्तो अवस्था भयो भने उहाँ अलग्गै बस्नु पर्यो र अलग्गै बसेपछि चाहिँ अरू फ्यामिलीले सपोर्ट गर्नु पर्यो त्यो व्यक्तिलाई भन्ने हो। र त्यो बेलामा चाहिँ अघि हामीले भनेको अक्सिजन लेभल भयो अनि स्वास्थ्यमा कुनै गडबडी देखियो भने चाहिँ अब उहाँ आफैले गर्न नसके पनि उहाँको फ्यामिलीले चाहिँ डक्टरसँग सम्पर्क गराएर, किनभने मैले तेस्रो चौथो मान्छेसँग पनि कन्सल्टेसनमा बसिरहेको हुन्छु, त्यस्तो अवस्थामा उहाँले यदि सोध्नुभयो भने पनि हामीले तुरुन्तै सल्लाह दिन सक्छौँ र हाम्रो लागि चाहिँ यो नै सबैभन्दा क्रिटिकल हो, कति बेला अस्पताल जाने र कति बेला नजाने भन्ने कुरा जानकारी लिनु जरुरी छ जस्तो लाग्छ मलाई।
जस्तो अर्को एकजना दर्शक पनि यति बेला टेलिफोन सम्पर्कमा आउनुभएको छ, यहाँलाई स्वागत छ। सिधै तपाईँले डाक्टर साहबसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ,
ल हवस्।
कृपया जिज्ञासा राख्नुहोला।
डाक्टर साहब नमस्ते।
नमस्ते।
डाक्टर साहब, अब कोरोनाको कारणले गर्दाखेरि अब विकास निर्माण यस्ता चाहिँ उन्नति त ठप्पै हुने भइहाल्यो। सबै मान्छे अब कोरोनासँग जुझ्दा जुझ्दै जिन्दगी बित्ने भयो। अब यो कोरोना भन्ने चाहिँ अब यो कहिलेसम्म चाहिँ यस्तो भइरहने हो कि सदा सदा सर्वदै अब यस्तै भइरहने हो कि अब यो चाहिँ कहिले अन्त हुन सक्छ कि यो कोरोना भनेको चाहिँ नि हावाबाट मात्रै आइरहेको छ कि खानेकुराबाट पनि आइरहेको छ भन्ने कुरो चाहिँ यहाँलाई प्रश्न हो मेरो।
हजुर धन्यवाद। अब कोरोना भाइरस कहिलेसम्म रहन्छ भन्नलाई चाहिँ मेरो लागि पनि गाह्रो प्रश्न हो यो, अब यतिकै मैले भन्न सक्दिनँ। तर कोरोना भाइरसको अघिल्लो प्रजाति जुन थियो सार्स कोरोना भाइरस हामीले भन्ने गर्थ्यौँ, त्यो चाहिँ धन्नै दुई वर्ष जति राखेको थियो, 2 वर्ष देखेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब यो पनि 2 वर्षमै सकिन्छ भनेर त नभनौँ, मलाई थाहा छैन होइन यसको अगाडि के हो भनेर। मैले अलिकति यहाँनिर प्रश्न के हो भन्दा योभन्दा अगाडिको जुन सार्स थियो त्यो 2 वर्ष जतिपछि देखिएन, 2002तिर देखियो, 2004 पछि यो देखिएन, अथवा देखे पनि सानोतिनो कतै आउटब्रेक भयो होला, त्यसरी चाहिँ यो ठुलो देशहरूमा चाहिँ फैलेन। तर स्वाइन फ्लू भनेर हामीले जुन चिनिन्छ नि, हुन त भाइरस अलिक फरक हो, मैले खालि एउटा इक्जाम्पल दिन कुरा गरेँ। त्यो चाहिँ H1N1 भन्छौँ हामीले त्यसलाई। त्यो चाहिँ इन्फ्लुएन्जा भाइरस चाहिँ हामीसँग तपाईँ हामीसँग सधैँ रह्यो, यो हरेक सिजनमा रह्यो। भनेपछि दुईवटा कुरा सम्भवै देख्छु मैले, एउटा स्वाइन फ्लू जस्तो हरेक सिजनमा तपाईँ हामीसँग बस्ने भयो भने अर्को चाहिँ हराउन पनि सक्छ, किनभने यसको अघिल्लो प्रजाति सार्स भन्ने त हराएको थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले नै अनुमान गर्न गाह्रो छ, तर होप फर the best होइन, छिटै हराओस् भन्न चाहन्छु। तर महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो लागि भ्याक्सिन उपलब्ध भयो भने सायद यसलाई कन्ट्रोलमा ल्याउन सकिन्छ कि भन्ने एउटा वैज्ञानिकहरूको एउटा सोचाइ छ, त्यसमध्येमा म पनि पर्दछु।
पक्कै पनि फेरि अर्का एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
गोलाबाट। हजुर, मिरा देवी सुवार हो।
हजुर, सिधै डाक्टर साहबलाई यहाँले कुरा राख्नु।
हजुर, हाम्रो यो 62 वर्ष माथि लागेको भएर हामीले कोभिडको सुई लाउनु पायौँ डाक्टर।
62 वर्ष पुरा भएकोले यहाँले सुई लाउन पाउनु भएन।
हजुर, 62मा छौँ हामी।
हजुर
अनि सुई नलाउनु पाउँदा अलिकति भ्याक्सिन हजुरको अनि के गर्नुपर्ने होला डाक्टर? हामीले दुवै बुढाबुढीले लाउनु पाएन। फेरि हामी बुढाबुढी मात्रै छौँ घरमा, कोही छैन, छोराछोरी सब बाहिरै।
हजुर, पक्कै। हजुर
हजुर, प्रश्नको लागि धन्यवाद। यो हो, मैले पनि धेरैको एउटा कम्प्लेन सुनेको छु, 60देखि 65, किन 65भन्दा माथिको पनि लगायो, त्योभन्दा मुनिको पनि लगाइरहेछ।
हजुर
त्यो 60देखि 65को जुन छ, मेरो विचारमा 65देखि माथिको भन्दा नि 60देखि प्लस भनिदिएको भए हुन्थ्यो, किनभने योभन्दा हामीले अगाडि नै कुनै पनि अलिकति जोखिम वर्गका भन्दा 60 प्लस भन्ने गरेका थियौँ। त्यो चाहिँ त्यसरी गइदिएको भए हुन्थ्यो भन्ने मेरो पनि आफ्नो व्यक्तिगत धारणा हो। तर म आशा गर्दछु छिटैभन्दा छिटो खोप आयो भने त्यो जुन 60देखि 65को जुन ले लाउनु पाएको छैन, किन भन्दा अहिलेको जुन भाइरस छ यसले अब चाहिँ उमेर हद भन्दैन, मैले फेरि पनि भने यो 60 प्लस भन्दैन, यसले युवा अथवा बालबालिका सबैलाई चपेटामा पारेको छ। त्यसले गर्दाखेरि आगामी दिनमा सायद छिटोभन्दा छिटो भ्याक्सिन आउला र उहाँहरू पनि त्यसमा पर्ला भन्ने छ। तर फेरि पनि मेरो रेट्रोस्पेक्टिभली यदि सोच्ने हो भने चाहिँ 60 प्लस नभनिदिएर सरी 65 प्लसबाट मात्र पाउने नभनिदिएर 60बाट भनिदिएको भए सायद यो अवस्था अहिले सिर्जना हुँदैन। किन भन्दाखेरि उहाँहरू चाहिँ धेरै चिन्तित हुनुभएको छ। मैले जस्तो उहाँको अहिले फोन लिएँ होइन, उहाँ मात्र होइन, मैले धेरैको यो कुराहरू सुनेको छु। हामीले कहाँ पाउने हो, के गर्ने हो, लाइन लागेर पनि फर्काइदिएको छ।
कति मान्छेहरू लाइन लाग्न पनि पुगिराख्नु भएको छ, फर्केको अवस्था छ।
मलाई जहाँसम्म लाग्छ भनौँ न 18देखि जस्तो 59सम्म दियो। मलाई जहाँसम्म लाग्छ अब त्यो जुन बेलामा हामीले कोभिसिल्ड 65+ दिएको थियो, त्यो चाहिँ अब यो चाइनिज भ्याक्सिन जुन सिनोफार्माको छ यसको चाहिँ अब ट्रायलहरू तथ्याङ्क नभएको हुनाले त्यहाँसम्म रोक्या हो। तर कोभिसिल्डको पालामा चाहिँ त्यो गरिदिएको भए राम्रो हुन्थ्यो होला भन्ने। हुन त अब त्यो बेलामा के बाध्यता होला होइन, अब त्योभन्दा बढीलाई अझ खतरा हुन्छ, हामीसँग भ्याक्सिनको स्टक कमी छ भनेर पनि केही त्यस्तो अनुमान होला।
हजुर,
तर यो भन्दै गर्दाखेरि त हाम्रो एउटा पोर्सन त छुट्यो नि, त्यो चाहिँ सायद एकैचोटि लगाइदिएको भए राम्रो हुन्थ्यो होला भन्ने यो त मेरो व्यक्तिगत धारणा हो। तर सायद होपफुली धेरै आशा पनि गरौँ होइन, कोसिस गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई कन्टिन्यू आगामी दिनहरूमा यदि सायद भ्याक्सिन आयो भने उहाँहरू यसमा पर्छ होला भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो आशा छ। यद्यपि अब सम्बन्धित निकायले यो बारेमा छिटोभन्दा छिटो सुनिदियोस् भन्ने कुरा हो, किनभने मसँग पनि धेरै फोन कलहरू यो बारेमा आइरहेको चाहिँ छ।
पक्कै पनि डाक्टर साहब, हामी एकैछिन अब यो जो कोरोना यति बेला नेपालगञ्जमा तीव्र रूपमा सङ्क्रमण फैलिएको छ, सायद बेड पनि नपाएको, चिकित्सक स्वास्थ्यकर्मी पनि नभएको भन्ने एउटा गुनासो पनि आइरहेको छ र चिकित्सक र सङ्क्रमित स्वास्थ्यकर्मी पनि सङ्क्रमित हुँदा यति बेला थप समस्या भइरहेको छ।
दिल्लीको एउटा झल्को पनि दिएको छ त्यहाँ भन्छु मैले चाहिँ।
के छ बाँकेको अवस्था? यति बेला एकैछिन हामी त्यो बाँकेमा कस्तो अवस्था देख्न सकिन्छ त्यो देखाउँछौँ।
अहिले हाम्रो बेड सङ्ख्या जम्मा 142 बेड हो, तर हाम्रोमा भर्ना चाहिँ अहिले आजको डेटमा हेऱ्यो भने 212 जना हुनुहुन्छ। त्यो भनेको हामीले हाम्रो जति क्यापासिटी छ त्यहाँ जतिवटा बेड राख्ने मिल्छ त्यसरी भरेर पनि अझै पनि बिरामी चाहिँ गेट बाहिर 4 जना बिरामी चाहिँ बेड खाली हुन्छ कि भनेर कुरेर बसिरहनु भएको छ सबैजना।
जस्तो अहिले कसरी उपचार गरिराख्नु भएको छ त बिरामीहरूलाई?
अब यो सरकारी अस्पताल भएको कारणले गर्दाखेरि बिरामी फर्काउन नपाइने भन्ने जस्तो जुन आम जनमानसमा ऊ छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब आएको बिरामी चाहिँ तपाईँले जसरी उपचार गरिदिनुपर्छ हाम्रो भन्नुहुन्छ। कतिजना त भित्र घुसेरै गएर भुइँमा गएर सुत्दिनुहुन्छ। त्यस्तो बिरामीलाई हामीले दुईवटा बेडको बिचमा जति ग्याप छ त्यसमा अर्को बेड थपेर हुन्छ कि अरू नन कोभिड बिरामीलाई छिटो छिटो डिस्चार्ज गरेर हुन्छ, त्यसरी हामीले चाहिँ अहिले एडजस्ट गरिरहेका छौँ। अब हामीले जति बढी एडजस्ट गर्छौँ त्यति क्वालिटी अफ केयर चाहिँ कम हुन जान्छ। हामीले सबै बिरामी ध्यान दिन पाउँदैनौँ। अब अहिले जति बिरामी भर्ना हुन आउँछ सबै सिकिस्त नै हुनुहुन्छ, सबैलाई अक्सिजन चाहिने, सबैलाई औषधि दिनुपर्ने, केयर दिनुपर्ने टाइपको बिरामी हुनुहुन्छ। अब त्यो हामीले हाम्रो लिमिटभन्दा बढी जति भर्ना हुँदै गएपछि चाहिँ अब हामीले सबैलाई बराबर केयर गर्न सक्दैनौँ।
हामीले कोभिडका वार्ड भनेर 140वटा बेड छुट्याएको हो, म्याक्सिमम 140वटा हो, जो चाहिँ हिजो नै फुलफिल भइसकेको छ। अक्सिजनको हकमा तपाईँले भने जस्तै एकैछिनलाई हिजो अभाव भए जस्तो भएको थियो केही विद्युतका कारणले, तर आधा घन्टाको अभावपछि फेरि अक्सिजन त मेन्टेनेन्समा आइसकेको छ। तर अब बेडको कुरा, मान्छेको भिडको कुरा, मान्छे पोजिटिभ आउने कर्म किन भन्ने प्रश्नमा चाहिँ मैले देखेअनुसार चाहिँ जस्तो हिजोकै लकडाउनका हामी कुरा गरौँ, मेरो हिसाबले यो लकडाउनलाई म लकडाउन भन्दिनँ, किनभने तपाईँको एयरका साधनहरू, एरोप्लेनहरू सबै चलिरहेका छन्, नाइट बसहरू आइरहेका छन् र एउटा नगरपालिकालाई लकडाउन गरेर जस्तो कोहलपुर, बर्दिया नजिकका जुन ठाउँ छन् त्यहाँ समेत लकडाउन छैन र विशेष रूपले हाम्रो जमुनाहा, नाका, बर्दिया यी सबै जुन तपाईँको चाहिँ छोटी भन्सार यस्ता सबै इन्डियामा चाहिँ कार्यरत नेपालीहरू पनि भित्र आउने क्रम त्यति नै जारी छ जुन पहिले छ। त्यसले गर्दाखेरि यो किसिम भयो भने चाहिँ नेपालगञ्जमा यो चेनको ब्रेक गर्नलाई गाह्रो छ।
घर घरमा कोभिड पुगिसकेको छ, कुनै घर बाँकी छैन कि तपाईँको कोभिड नभएको बिमारीहरू हेर्नु। यो अवस्था तपाईँ हामी कसरी नियन्त्रण गर्न सक्छौँ? मलाई लाग्छ कि अब जस सरकारले अहिले आज रातिदेखि तपाईँको निषेधाज्ञा जारी गरेको छ, निषेधाज्ञा वास्तवमा निषेधाज्ञाको जुन अर्थअनुसार पूर्ण रूपमा यसलाई तपाईँ यसलाई चाहिँ निषेधाज्ञाको चाहिँ अब नर्म्स अनुसार तपाईँ यसलाई कन्ट्रोल गर्नुपर्छ। यदि यसलाई कन्ट्रोल गर्न सकेन भने अझ भयावह भएर हामी सिङ्गो तपाईँको जिल्लाभरि नै तहस नहस हुने स्थिति छ। यसलाई सरकारले समयमा ध्यान दिनुपर्छ भनेर आग्रह गर्न चाहन्छु र विशेष गरी आम जनताहरूले पनि नेपाल सरकारले प्रोटोकल जारी गरेको छ। प्रोटोकललाई त हामीले हामीले यदि हामीले त्यो कुरा स्वीकार गर्न सकेन, मानेन भने हामीले मलाई चाहिँ अझै धेरै क्षति बेहोर्नुपर्ने भएको हुनाले हामी सबै आम जनताहरूलाई पनि नेपाल सरकारले जारी गरेको प्रोटोकललाई यसलाई चाहिँ स्वीकार गरेर यसलाई अमलन गर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु।
जुन बिरामीको चाप अहिले बढेर आएको छ यसलाई हामीले थेग्न नसक्ने भनेर भनिरहेका छौँ र त्यसको निम्ति विभिन्न मैले अघि भने झैँ विभिन्न उपायहरू अवलम्बन गर्दै भएका प्राइभेट हस्पिटलहरूलाई पनि त्यहाँ नेपाल सरकारले, फेरि हामीले गरेर हुँदैन, नेपाल सरकारले निर्णय गर्नुपर्छ। यहाँ थुप्रै हस्पिटलहरू छ, करिबन 1000 मान्छेहरू हामीले उपचार गर्न सक्ने अवस्था नेपालगञ्जमा छ, त्यो नभएको होइन, तर त्यो नेपाल सरकारले निर्णय गर्नुपर्छ र सबै।
पक्कै पनि डाक्टर साहब, हामीले यो अवस्था देखिहाल्यौँ जो डबलभन्दा बढी यति बेला उपचार भइराखेको छ भने घर घरमा सङ्क्रमित पनि त्यस्तै छ। अस्ति एउटा समाचार त्यहीँबाट आएको थियो, बाहिर जो सङ्क्रमित कुरिराखेको अवस्था, कति बेला भित्रको व्यक्तिको डेथ हुन्छ र मैले बेड पाउँछु कि भन्ने अवस्था पनि आइरहेको भन्ने समाचारहरू पनि आइरहेका छन्। हामीले अहिले गुनासो पनि सुन्यौँ। यस्तो अवस्था आइरहेको छ, यो देशव्यापी रूपमा नहोला भन्न सकिन्न। यसका लागि सजगता अथवा हामीले अपनाउने उपाय बेलैमा नअपनाउँदा र अब के गर्ने?
यसको बारेमा मैले उपाय पहिलो लहरमा पनि दिएको थिएँ, यद्यपि त्यो दिएको थिएँ मात्र, यो बारेमा त्यति खास कार्यान्वयन भएन। हुन त अब मैले भन्दैमै हुनुपर्छ भन्ने छैन, त्यो एउटा उपाय हो। मैले के भनेको थिएँ भन्दा कम्युनिटीमा एउटा हाई फ्लो अक्सिजन दिने खालको एउटा मेबी कोभिड केयर सेन्टर भनेर जे भनेर नाम दियौँ त्यो राखौँ। हामीसँग ठुल्ठुला एउटा ठाउँहरू छन्। र मैले के भने भन्दाखेरि यो जुन नेपालगञ्जबाट जुन एउटा रिपोर्ट आयो त्यो रिपोर्ट भनेको दिल्लीको झल्को मात्र हो।
हो, हजुर,
मैले यति मात्र भने दिल्लीको झल्को त्यहाँ देखिया छ, तर त्योभन्दा धेरै जनसङ्ख्या भएको काठमाडौँ छ। जहिले पनि त्यही भन्छ, लास्ट इयर पनि त इतिहासबाट मैले सिकौँ भन्ने कारण वीरगन्जतिर आयो अथवा अरू ठाउँमा आयो अनि काठमाडौँ अन्तमा एट्याक भयो, किनभने धेरै जनसङ्ख्या छ।
हो,
त्यसले गर्दाखेरि त्यो अवस्था सिर्जना नहोस् भन्नको लागि चाहिँ एउटा ठुलो कुनै ठाउँ खुला ठाउँहरूमा जस्तो एउटा एकपटक चाहिँ खुब बहस भएको थियो चाइनामा नि 10 दिनमा एउटा अस्पताल बन्यो अरे भन्ने कुरा, त्यो अस्थायी रूपमा हो। र मलाई जहाँसम्म लाग्छ त्यहाँ अक्सिजन थेरापीलाई बढी महत्त्व दिएको थियो जस्तो लाग्दछ। त्यस्तो खालको जस्तो बेलायतमा पनि बनेको थियो मलाई थाहा छ। त्यस्तो खालको जुन एउटा हामी कहाँबाट अलिकति लक्की छ भन्दा अरू देशले गरेको हामीले सिक्नुपर्ने हो कि देखिरहेछ नि त, त्यो हाम्रो डाइरेक्ट आएको होइन, तर त्यहाँ गरिरहेको कुरालाई त हामीले कमसेकम हाम्रो फलो गर्न सकिन्छ, हाम्रो अवस्था अनुसार फलो गर्न सक्थ्यौँ।
फलो गर्नुपर्ने
त्यो चाहिँ हामी अलिकति त्यति अगाडि बढ्न सकेनौँ कि जस्तो लाग्छ। मैले पहिलो लहरमा जुन बेलामा एकदमै बिरामीहरूले जब सिटहरू पाएको थिएन, बेडहरू पाएको थिएन, त्यो बेलामा नै यो एउटा आइडिया चाहिँ मैले पनि दिएको थिएँ कि हामीले कुनै त्यस्तो खाली ठाउँ छ जहाँ छ त्यहाँ ठाउँमा चाहिँ एउटा प्रशस्त अस्थायी रूपमा भए पनि अक्सिजन मजाले, किनभने oxygen therapy is number 1 अहिले पनि उत्तिकै उपयुक्त छ। किन भन्दाखेरि अहिले पनि अब रेमडेसिभिर कुरा र प्लाज्मा थेरापी कुरा यी सबै कुराहरू चाहिँ सपोर्टिभ हो अथवा यसको रिजल्ट चाहिँ मिक्स नै छ, कसैलाई दिँदा दिँदै मराइन्छ, कतिलाई राम्रो पनि भइरहेको अवस्था छ। डब्लुएचओले त रेमडेसिभिर खासै त्यस्तो अब प्रभावकारी छैन कि भन्ने कुराहरू थिएन, अमेरिकनहरूले एप्रुभ गरेको छ भनेपछि यसको मिक्स म्याक्समा छ होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ त्यो बेलामा सुरुमै फर्स्ट लहरमा नै मैले के भनेको थिएँ भन्दाखेरि हामी बनाउँ न त्यस्तो, अरू देशले त बनाएर गरिरहेकै छ भनेको हो। मलाई जहाँसम्म लाग्छ नगरपालिकाले त्यो बारेमा सोच्यो कि भन्ने, महानगरपालिकाले सोच्यो कि भन्ने कुराहरू अलिअलि न्युजमा आएको तापनि त्यो कहाँनिर गएर अड्क्यो थाहा छैन। तर अहिले पनि हामीले ढिलो गऱ्यो भने मैले फेरि पनि भन्ने दिल्लीको झल्को नेपालगञ्जले दिइरहेछ, भोलि के गरे त्यो काठमाडौँमा आयो र धेरै मान्छेहरू, किन जनगणना त धेरै छ होइन, र मुख्य कुरो भनेको त्यो परिवारभित्रै छ कि समस्या त्यहाँ छ।
हो।
अब कहाँ कसरी रोक्ने, चेन ब्रेक त गर्ने, वास्तवमा के को चेन ब्रेक, घरभित्रै एकअर्कासँग सरिरहेछ होइन। अब खालि यति हो कि एउटा परिवार र अर्को परिवारमा जम्प नगरोस् भन्ने, नत्र परिवार जो इन्फेक्टेड छ यो
यो निषेधाज्ञा त एउटा परिवारभित्र भएको सङ्क्रमण फैलिरहेको छ।
हो परिवारभित्र त छ, त्यो परिवारबाट बाहिर अर्कोमा समुदायमा नजाओस् भन्नलाई खास राखेको हो। अब त्यो कति अब अघि उता नेपालगञ्जबाट पनि आयो होइन कुराकानी कि अहिले पनि मान्छेहरू ओहोरदोहोर गरिरहेछ। यदि त्यस्तो हो भने निषेधाज्ञा गरिबहरूलाई मात्र लाग्ने भयो क्या, that is the एकदम ब्याड पार्ट। पछि यदि निषेधाज्ञा राम्रो भएन भने फेरि समुदायमा जान्छ र हामीले 3-4 कति हप्ता चाहिँ हामी जुन मेहनत गरेका छौँ त्यसको प्रत्यक्ष चाहिँ भनौँ झटारो चाहिँ गरिबहरूलाई जान्छ। फेरि हेर्नु होला, यो लास्ट इयरको त्यही देखिएको हो।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले के भन्छु, के गर, एकदम कडा गर, ए कोही हिँड्नै नसक्ने अवस्था, काम नपरिकन नहिँड्ने अवस्था सिर्जना गर्नुहोस्। यो एउटा पाटो रह्यो। अर्को पाटो त्यो चाहिँ ल यो निषेधाज्ञापछि देखिन सक्ने सम्भावना, सानो चक्र त घुमि नै रहेछ, त्यो फेरि बाहिर समुदायमा आउँछ जब यो निषेधाज्ञा सकिन्छ, त्यो भन्न खोजेको। अर्को चाहिँ अघि जुन एउटा अस्पतालले थेग्न सक्दैन, आएकोलाई हेर्नुपर्छ भन्ने छ, त्यसको लागि खुल्ला ठाउँमा चाहिँ बनाइदिउँ न।
जस्तो यसभन्दा अगाडि मैले जोडेँ, गत वर्ष हामी जो एकजना दुईजना जो शुक्रराजमा देखिने बित्तिकै, चेक गर्ने बित्तिकै सङ्क्रमण फेला पर्यो भन्ने बित्तिकै नेपाली सेना, सशस्त्र लगायतका जो टुटी खेलमा पनि एउटा बनाइएको थियो, संरचनाहरू बनाइएको थियो, हामी अस्थायी रूपमा उपचार गर्न यसरी सक्छौँ भनेर। तर अहिले त देखिँदैन।
त्यो नै सबभन्दा समस्या हो। किन हो मलाई थाहा छैन, हामी किन तातिएनौँ, मानिस किन अझ फियरलेस हुँदैछ भन्ने कुरा चाहिँ अब यो अलिकति मनोवैज्ञानिक परामर्शको कुरा होला, जुन अब हामी मनोवैज्ञानिक चिकित्सक त पर्दैनौँ, तर पनि हामीले देखेको कुरा चाहिँ भन्नै पर्ने हुन्छ होइन। र अहिलेको लागि तत्काल यदि नेपालगञ्जलाई आधार मान्ने हो भने पनि हाम्रो लागि अझ पनि, किन भन्दाखेरि अझै त्यो अवस्था हुन त देखि नै सकेको छ, अहिले पनि अस्पतालहरू प्याक भएको होइन, हाम्रै अस्पतालमा पनि
जस्तो घर घरमा मानिसहरूले सिलिन्डरहरू, जो अक्सिजनका सिलिन्डरहरू लगेर राख्दा
हो। समस्या के छ भन्दाखेरि त्यो दुई चारवटा सिलिन्डर लगाएर साँच्चै ल बिरामी भयो अरे, दुई चारवटा सिलिन्डर त केही समयमा सकिन्छ, अब के गर्ने त?
पक्कै पनि।
मेरो भनाइ त्यो के, ल ठिक छ कति लग्ने त, अब त्यो ल एकदम धेरै लग्ने मान्छेलाई सायद आवश्यक नपर्नु पनि सक्ला, किनभने थोरै एउटा त्यो अघि पनि भने झन्डै 15 त्यसपछि 3 to 4 आइसियुसम्म जान सक्छ प्रतिशत भनेर अघि पनि भने, त्यो सानोसम्म। अनि जो अलिकति हुने खाने छ, जो एकदमै होइन त्यसले लगेर चाहिँ उतातिर राख्ने, अनि जसलाई आवश्यक पर्छ उसले नपाउने, त्यस्तो अवस्था आयो भने त यो अलिकति विभेद जस्तो अथवा अलिकति नमिलेको जस्तो भएन र। त्यो कारणले गर्दाखेरि चाहिँ म के चाहन्छु भन्दाखेरि त्यो लग्नुभन्दा बरु डक्टरसँग परामर्श लिएर हो, मैले भने जस्तो ठाउँ नहोला, त्यसको लागि छुट्टै एउटा covid care centre what ever नाम जे दिनुहोस्, यो त मैले नाम राखिदिएको मात्र भयो।
हजुर,
Oxygen, high flow oxygen maximum चाहिने हो। औषधि तपाईँ हामीलाई पनि थाहा छैन वास्तवमा के हो, तपाईँले हेर्नुभयो भने प्रेसक्रिप्सन थरी थरीका जान्छन्, we don't know कसलाई ठिक पारेछ कसलाई ठिक पारेछ छैन, त्यही औषधिले ठिक पारेछ कि आफै ठिक भएको छ, we don't know. Even कुनै पनि देशको चाहिँ प्रोटोकल हेर्ने हो भने चाहिँ चाइनाले फरक गरेछ, कोरियाको फरक छ, अमेरिकनहरूको फरक छ। वाइ किन हामीले हाम्रो तर्फबाट देख्छौँ कतिले एउटा छुट्टै एन्टिबायोटिक छ, अर्कोले छुट्टै एन्टिबायोटिक छ चलाइरहेछ, डाक्टर साहब ठिक भयो भन्छ, यसले पनि ठिक भयो भन्छ, उसले पनि ठिक भयो भन्छ, यसै ठिक भएको कि औषधि चलाएर ठिक भएको, अथवा यो दुवै काम गर्छ अथवा दुवै काम गर्दैन, who knows. मेरो भनाइ त्यो हो।
जस्तो हामी अब अन्त्यमा छौँ। हुन त तपाईँले एक वर्षदेखि निरन्तर रूपमा भनिराख्नु भएको छ र यो सङ्क्रमण अझ बढिरहेको यो हाम्रो वातावरणले अथवा हाम्रो यो हेलचेक्राइले अझ बढ्ने सम्भावना देखिँदैछ। यसका लागि सरकारले के गर्नु पर्ला र सर्वसाधारणले के उपाय अपनाउनु पर्ला अन्त्यमा?
अब सर्वसाधारणको हकमा चाहिँ त्यो इरिटेटेड वर्ड हो, त्यो धेरैलाई मन पर्दैन, अप्रिय, जनस्वास्थ्यकै मापदण्ड फेरि घुमेर घुमिफिरी त्यही हो।
हजुर, मापदण्ड
हात धुने, मास्क सही तरिकाले लगाउने। तपाईँ हामी कुनै ठाउँमा लाइन त बस्छ मास्क लगाएर एकदम इमान्दारी हुन्छ, जब नाम भन्छ त्यो बेला स्वाट्ट तानेर चाहिँ कुरा गर्न थाल्छौँ।
हो, दौडिन्छौँ हामी।
त्यस्तै अब एक्लै हिँडिरहेको बेला मास्क लगाउनुहुन्छ, तर दुईजना साथी भेट हुने बित्तिकै दुईजना खोलेर कुरा गर्छौँ, अनकन्सियसली भन्छु धेरै जसो चाहिँ, अब थाहा त छ तर पनि निक्ल्यो, त्यो एउटा छ। त्यसले गर्दा एकुरेटली चाहिँ मास्क लगाउँ भनेको कारण त्यो हो। दूरी भनेको चाहिँ हुलमुलमा नजाने भनेको, किनभने हुलमुलमा तपाईँले जनस्वास्थ्यको मापदण्ड सहितको जान्छु भन्नु बेकार जस्तो लाग्छ, किनभने त्यहाँ कुनै न कुनै ठाउँमा आउँछ। जस्तो उदाहरणको लागि चाहिँ केही समय अगाडि चाहिँ बिहामा जाँदाखेरिको मैले एउटा टिम देखाएको थिएँ, जसमा चाहिँ यो मास्क यति राम्रोसँग लगाएको छ होइन, एकदम राम्रोसँग लगाएको छ, यति मजाले फिट छ, फर्केर आउँदा मास्क कता गयो थाहा छैन भनेको बिचमा त अब नाचगान पनि होला अथवा के रमाइलो पनि होला, कुराकानी गर्नु पऱ्यो, अब यत्रो म्युजिक बजिरहेछ कसरी सुनाउने, त खोल्नु त पऱ्यो, खोल्दाखेरि कता राखेको त्यो पनि थाहा छैन, फर्केर आउँदाखेरि चाहिँ लगभग लगभग त्यस्तो भएको देखिन्छ।
हजुर, थाहा छैन
त्यो भनेको चाहिँ हामीले हाम्रो चाहिँ पक्षबाट गर्नुपर्ने कर्तव्य भयो।
पक्कै पनि। अब राज्यले
राज्यको पक्षबाट पनि I think त्यति टु मच एकदम नयाँ नौलो त होइन, पहिला त नयाँ नौलो थियो, हामीलाई फाइट गर्न साँच्चै गाह्रो परेको थियो, आइडिया थिएन, तर पनि लक्की के थियो भने हामी पहिलो दोस्रो तेस्रो भएन, अन्तिम पनि नहौँ भनेर मैले खुब त्यो बेलामा भनेको थिएँ।
तर पनि फेरि पनि अब यो टेस्टिङ, ट्रेसिङ, आइसोलेसन होइन, अनि उपचारको लागि चाहिँ अघि मैले भनेको थप ठाउँहरू राखिदिनु पर्यो र अलिकति नयाँ भेरिएन्टहरूको जुन कुराहरू आएको छ नि त्यसको लागि पनि छुट्टै अलिक अनुसन्धानमूलक काम चाहिँ गर्नु पर्यो। त्यो किन गर्नु पर्यो भन्दाखेरि चाहिँ भाइरस थप तीव्रता साथ आयो कि होइन, छिटो फैलन सक्ने क्षमता विकास गर्यो कि, घातक भएर निक्ल्यो कि, अथवा हाम्रो शरीरको जुन इम्युन सिस्टम छ त्यसलाई छल्न खोज्यो कि, र महत्त्वपूर्ण कुरा भनेको तपाईँ हामीले लगाएको जुन भ्याक्सिन छ नि त्यसलाई छल्नलाई त्यो विकास भएर गइसकेको छ कि छैन त, त्यो हेर्नको लागि चाहिन्छ। किन भन्दाखेरि I know very well विदेशमा म्युटेसन धेरै भएको हुनाले चाहिँ उनीहरूले भ्याक्सिनलाई पनि अपडेट गर्नलाई तयारी गरिसकेका छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ त्यो छ र बच्चाहरूको लागि पनि विशेष पहल गर्नु पर्यो। मैले त्यसको बारेमा धेरै यहाँहरूले छलफल किनभने हामी समय कम भएको हुनाले गरेन, तर बच्चाहरूको छुट्टै छ, त्यो पनि हामीले सोच्नुपर्ने बेला आएको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुनसँग कुराकानी गऱ्यौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।